हिसाबले नै हामी यहाँसम्म आइपुग्यौँ। स्वाभाविक रूपले प्रश्न उठ्यो यो नगर हस्पिटलको यो सिलिङ बजेटको 33% भुक्तानी र 6 महिनामा 3 पटक सम्पादन गरिएको भुक्तानीले अलिकति कार्य सम्पादनमा कतै चुहावट छ अथवा सेटिङ छ भन्ने बुझिन्छ सर। त्यही भएर त्यहाँबाट स्पष्ट गरेर गइदिनु न, अगाडि बढौँ न।
धन्यवाद छ। यो अहिले जुन मिडियामा आएको सन्दर्भलाई जोडेर यहाँहरूले जुन क्वेसन गर्नुभयो, चैनपुर नगरपालिकाको हस्पिटल चाहिँ स्वास्थ्य मन्त्रालयले जुन नेपाल अधिराज्यभरि हस्पिटल बनाउने अभियानमा चैनपुर नगर 1500 हस्पिटल स्वीकृत भएको हो। यो हस्पिटलको अहिले हाम्रो 50% भन्दा माथि प्रगतिको अवस्थामा गइसकेको छ। जम्मा यो 12 करोड 70 लाखमा ठेकदारले बिड गरेको हस्पिटल अहिले हामीले भुक्तानी हाम्रो 50% पनि पुगेको छैन, 50%बाट क्रस गरेको छ। यसको 2083 सालको असार मसान्तसम्मको त यसको म्याद थपिएको छ र तपाईँको अहिले हामीले जुन कार्य प्रगतिको आधारमा रनिङ बिलको आधारमा पैसा भुक्तानी दिएको, यो सम्पन्न भनेर भुक्तानी दिएको पनि छैन। रनिङ बिलको आधारमा कार्यालयले नियमित भुक्तानी दिएको मात्रै हो। यो नियमित भुक्तानीलाई मान्छेहरूले जुन अफवाह फैलाए यो अत्यन्त गलत छ।
होइन सर, यो स्ल्याबको पनि भुक्तानी गरियो भन्ने हल्ला छ नि,
अनि स्ल्याबको कहाँ, स्ल्याब त ढलाइ गर्दैछ नि, ऊ काम थाल्दैछ नि त,
रड बिछ्याउँदैछ अहिले।
भर्खर रड बिछ्याउँदैछन्।
रड बिछाउँदै सब गर्दैछ होइन।
र तर बाहिर हल्ला के आयो भने मिडियामा, फेसबुक सोसल मिडिया भनौँ न, जस्तो अहिले त्यो रड बिछ्याउने सटिङ गर्ने काम भइरहेछ, तर भुक्तानी चाहिँ होइन स्ल्याब ढलानसम्मको भइसक्यो, त्यो किसिमको एउटा अफवाह बाहिर एउटा आइरहेछ कि।
हामी भुक्तानी एकदम होइन भएको कामको रनिङ बिलको आधारमा भुक्तानी भएको छ।
हजुर,
त्यो जुन भन्ने मान्छेले उसले भ्यालुएसन गरेको नि होइन, उसले बिल उठाएको पनि होइन, बाहिर उडन्ते कुरा गरेर त हुँदैन नि त।
हुँदैन। फेरि कस्तो हुन्छ भने टेक्निकल कुरामा नि आधी बुझिसकेपछि आधी सबै जानेको भन्ने लगभग बुझाइ हुन्छ। त्यही भएर हामी ठेट होइन कमसेकम फिल्डमा गएर रिपोर्ट हेरौँ न त, त्यस पछाडि मात्रै कुरा गर्न सजिलो हुन्छ। आधिकारिक पक्ष र क्लेम गर्ने पक्ष दुवैलाई सन्तुलन गरेर हेरौँ, किनकि हामी पत्रकार त न्यायाधीश पनि होइन र हामी ओभरसियर इन्जिनियर पनि होइन, हामी हरेकको मापदण्ड जाँदैनौँ पनि। त्यही भएर हामीले केही केही एडभाइजरहरूलाई सल्लाह पनि लिन्छौँ, यस्तो टेक्निकल वर्डहरू के हुन्, यसका होइन कमजोरी पक्ष के हुन् र यसको होइन प्लस पक्ष के हुन् भन्ने बारेमा। तर हामीले हेर्दै जाँदा सरले त 50% भुक्तानी दाबी नै भनिहाल्नुभयो, हामीले चाहिँ 33%मा पनि कमजोर छ भन्यौँ हामीले चाहिँ होइन कार्य सम्पादन चाहिँ, र भुक्तानी पनि 33% जस्तै लाग्यो।
होइन कार्य सम्पादन होइन,
4.5 करोड समथिङ भुक्तानी भनेको 33% नै होला, मलाई त्यस्तो लाग्यो।
होइन तपाईँको कार्य प्रगति ढिलो चाहिँ ढिलै हो, तर अहिले यसको कार्य प्रगति राम्रो छ, किनभने अहिले जुन विगत वर्षदेखि यसले अलिकति गति लिएको छ होइन।
हजुर।
अब मात्र के भने बी साइडको ए साइडको कलममा ब्लकमा दुवै तला चाहिँ को ढलाइ भइसकेको छ, बी साइडको ब्लक पनि अब तपाईँको अन्तिम चरणमा पुगिसकेको छ। त्यस पछाडि त साइड वाल र फिनिसिङको काम त रहन्छ नि। त्यसले गर्दाखेरि यो तपाईँको जुन
तर बिल्डिङ त सर हामीले व्यवहारिक रूपले बुझ्दा त बिल्डिङ जब हामीले जति पनि कम्प्लिट बिल्डिङहरू आधी सबै ढलान गरिसक्छौँ नि, अनि त्यो चाहिँ आधी बुझिन्छ अरे, अनि फिनिसिङ चाहिँ आधी लाग्छ अरे भन्छ नि त।
हजुर
फिनिसिङ चाहिँ आधी हो भन्दो रहेछ व्यवहारिक रूपमा घर बनाउँदा। जब हामीले थर्ड फ्लोर त्यस 3 तले घर बनाउँदैछौँ, थर्ड फ्लोर ढलान भइसक्यो, झ्यालडोका थुनिसक्यो, अब आधी भयो भन्छन् अरे के गाउँले भाषामा चाहिँ सर।
होइन त्यो काम निकै रहन्छ भन्ने गरिन्छ, तर कार्य प्रगति हाम्रो 50% क्रस गरिसकेको छ।
50% नै हो सर, दुई तले बिल्डिङ होइन, तर पहिलो तलाको मात्रै सर्टिङ बाँधियो नि त सर, ढलानै हानेको छैन।
क्रस गरिसकेको दुई तल्ले बिल्डिङ होइन। त्यसको तपाईँको बेस लेभलमा कति काम छ, कति क्वान्टिटीको छ काम
हजुर। बेस त सबैले बनाउँछ नि सर, बेस ठुल्ठुलो बिल्डिङ 14 तले 12 तले बिल्डिङहरूको बेस हुँदैन होला र सर?
होइन, त्यसको बेस लेभल पनि तपाईँको अत्यन्त ठुलो ठुलो कङ्क्रिट खालको ठुलो कम्पोनेन्ट छ नि बेस लेभलमा। त्यो अन्य सामान्य भवनको जस्तो मात्रै बेस लेभल छैन नि त्यसको।
किन सर त्यो चाहिँ आवश्यकता थियो कि?
होइन त्यो बिल्डिङको चाहिँ डिजाइन अथवा ठुलो बिल्डिङको जुन इन्जिनियरहरूले चाहिँ स्ट्रक्चर एनालाइसिस गरेर बनाएको बिल्डिङ, त्यो ठुलो बिल्डिङको बेस नै डबल टाई पनि तपाईँको डबल टाई पनि तल सबै ढलाइ गरेर बनाइएको बिल्डिङ, त्यस्तो बिल्डिङ चाहिँ मैले देखाएको छैन नि त अहिलेसम्म।
हजुर,
त्यति खर्च भएको छ नि त,
भनेपछि तपाईँले फाउन्डेसनमा बढी खर्च भएको छ, त्यही भएर माथिल्लो तला ढलान नगरी 33% नै 50% नै गइसक्यो कामको प्रगति भन्नुभयो।
बढ्ता खर्च भएको छ, गइसकेको छ।
जम्मा जम्मी दुई तलाको बिल्डिङ हो सर।
हो
दुई तलाको बिल्डिङ बनाउँदै गर्दाखेरि फ्युचरमा के निकै लामो डिपिआर छ यसको, निकै तला डिपिआर छ यो, 7 तला 14 तलासम्म जान्छ?
यस्तो छ, पहिले डिपिआर हामीलाई दिएको डिजाइन अनुसारकै अहिले दुई तला मात्रै हो होइन, तर यसको क्षमता थप्न सकिने छ होइन।
छ।
थप्न सकिने हो त त्यसको डिमान्डको आधारमा, बजेट सुनिश्चित भएको आधारमा थपिने न हो, आवश्यकताको आधारमा थपिने हो।
आवश्यकताको आधारमा भोलि 15लाई 50 बनाउँदा पनि सक्ने गरी बनाउनु भएको छ। स्पेस सानो रहेछ, भिरालो जग्गा रहेछ।
होइन, अब त्यो त भूगोल ठाउँ परिस्थिति अनुसारले अटाउने नै हो सर, त्यो त जहाँ जस्तो भूगोल छ त्यही अनुसारले म्यानेज गर्नु पर्यो।
भूगोल भन्दा पनि कम्तीमा हाम्रो योजना बन्दाखेरि 20 वर्षको होइन जाने को जाने पब्लिक होइन जाने कम्फर्टेबलको लागि बनाइन्छ होइन र एउटा कुनै पनि संरचना बनाउँदा।
हजुर
अनि त्यो 20 वर्षसम्ममा त्यो बिल्डिङ रहला नरहला अथवा त्यो संरचना अट्ला नअट्ला। फेरि मैले पार्किङको समस्या देखेँ सर, पार्किङ डिजाइनमा देख्दैनन्, राख्दैनन् अचेलको इन्जिनियरहरूले। यो व्यवहारिक हो कि अव्यवहारिक हो भन्ने कुराको छुट्टै पक्ष छ, तर सरसँग त त्यो कुरा रहेन।
हजुर
तर योजनाको हिसाबले तपाईँले 50% दाबी गर्नुहुन्छ, स्ल्याबको भुक्तानी दिएको छैन, टिप्पणी उठाएको हेर्न सक्छौँ हामी, बिलिङहरू रनिङ बिलै हो भनेर हेर्न सकिन्छ।
हजुर, सकिन्छ सकिन्छ।
कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने स्वामीनारायण सरलाई त मैले प्रत्यक्ष नै भनेको छु, उहाँ राम्रो पहुँच भएको व्यक्तित्व हो। यतिसम्म कि खाँदबारी हस्पिटल बनाउँदा सेटै चेन्ज गरेर पनि उहाँले बिल पास गर्नुभएको छ, बिल्डिङ पास गर्नुभयो यसपाल। र त्यो गर्नको लागि उहाँले 3 वर्ष 2 वर्ष पर्खिनुभयो इन्जिनियरहरू पुरै सेटिङ फेर्नको लागि। भन्दाखेरि हाँस्नु पनि भयो। यो प्रश्न त हामी उहाँलाई पनि सोध्दैछौँ, तपाईँले भुक्तानी के दबाब र प्रभावमा लिएको भनेर हामी सोधौँला, तर पनि हामी फिल्ड रिपोर्ट आएर हेर्दाखेरि चाहिँ कम्तीमा नि काम नभएको चाहिँ होइन।
हजुर हजुर हजुर
तर एउटा कुरा चाहिँ तपाईँहरूलाई भनिराखौँ, खाँदबारी पनि त्यसरी नै मिस्टेकली टेक्निकल मिस्टेक हुँदाखेरि बिल्डिङ फेल खायो, अनि सरकारी इन्जिनियरहरूले फिनिसिङ पछाडि फर्स्ट फ्लोर फुटा भने फेरि त्यसलाई रेट्रोफिटिङ गरेर यहाँसम्म आइपुग्दाखेरि उहाँलाई रगतको आँसु चुहाए होइन सरकारी पक्षको इन्जिनियरले भने।
हजुर,
त्यस्तै यहाँ पनि भोलि कमजोरी भयो भने दुइटै इन्जिनियरले जिम्मा लिनु पर्ला नि त, एउटा कम्पनी इन्जिनियरले र एउटा होइन हाम्रो होइन चाहिँ नगरपालिकाको इन्जिनियरले। त्यो पानी चुयो भने पानी आइरहेछ, काम गरिरहनु भएको छ, पानी आइरहेछ, विभिन्न निर्माण भइरहेछन्, यो त्यो मात्रै होइन सबैतिर हामीले निर्माण चलिरहेको देखिरहेछौँ।
यस्तो हुन्छ,
25 गते एलएमबिएस बन्द भयो, भुक्तानी त्यतिखेर लिएर काम यतिखेर गरिरहेछन्। सर यो प्रश्न चाहिँ तपाईँहरूलाई गर्न पर्ने हुन्छ सर, यसको भेरिफाई।
यस्तो हुन्छ। यो योजना क्रमागत भएको हुनाले यो योजना कहिले रोक्दैन।
हजुर,
जबसम्म उसले काम सक्दैन, नसकुन्जेल हामीले म्याद दिएको हुन्छ होइन। उसले म्याद दिइसके पछाडि उसले अनि 25 गते कार्यालयको खाता क्लोज भयो भने त्यो त क्लोज हुँदैन। त्यो क्रमागत योजना भएको हुनाले र म्याद भएको हुनाले यसमा कुनै पनि आपत्ति छैन।
काहीँ न काहीँ नगरपालिकाको चुहाट त देखिन्छ नि सर।
कसरी चौहट हुन्छ
त एलएमबिएस 25 गते बन्द भयो, त्यतिखेर भुक्तानी गरेर मसान त 30 32 गतेसम्म काम गर भनेर लगाउनु मिल्ला प्रगति चाहिँ
होइन? त्यो काम हामीले 32 गते कुनै पनि गते रोक्दैनौँ। क्रमागत योजना हजुर कुनै पनि गते रोकिँदैन, कुनै पनि गते रोकिँदैन।
रोकिँदैनन्। तर बिल बढाउने कुरामा एक्सपान्सेसन, बिल एक्सपान्सेसनको विषयमा
अब यसो हुन्छ तपाईँको, अब उहाँको चाहिँ क्वान्टिटी प्लस हुने बित्तिकै हामी साउन भदौमा अर्को रनिङ दिन्छौँ। तपाईँको योजना कम्प्लिट भयो भनेर वर्क कम्प्लिट चार्ट बनाएर कम्प्लिट गरेर सबै भुक्तानी दिएको भए त यो क्वेसनेबल हुन्थ्यो त हजुर, नत्र त क्वेसनेबलको विषय हुँदैन नि।
होइन, ओभर बिलिङ मात्रै हामीले क्वेसन गरेको देख्दा पनि त्यस्तै लाग्यो हामीलाई, फाउन्डेसन हामीले हेर्न पाएनौँ होइन।
छैन। ठुल्ठुलो योजनाहरू हामीले तपाईँको भिओ गरेका हुन्छौँ। अघि तपाईँले जुन योजनाहरू भन्नुभयो, साना साना योजनाहरूलाई चाहिँ सुरुमा एजम्सन गरिएको विषयहरूमा धेरै चेन्ज गर्न पर्दैन, गरिन्छ। ठुल्ठुलो बिल्डिङहरू अघि खानपानीको सन्दर्भ निकाल्नुभयो, त्यो दुई तिनचोटि भिओ भयो, यो पनि हाम्रो एकचोटि भिओ भइसकेको छ।
अच्छा,
त्यसले गर्दाखेरि ठुल्ठुलो कम्पोनेन्टमा आइटमहरू चेन्ज हुन्छ, थप हुन्छ, यसलाई स्वाभाविक मान्न पर्छ होइन। अब ठेकदार निर्माण व्यवसायको तर्फबाट तपाईँको गुणस्तरीय काम उसले गर्ने र हामीले कार्यान्वयन गर्ने पक्षले गुणस्तरीय काम गराउने त त्यो कर्तव्यभित्र पर्छ, कर्तव्यमा कोही चुक्न हुँदैन।
हजुर। भनेपछि अहिलेको हिसाबले बिलिङ होइन अनुगमन गरेर न्यायिक छ भन्ने कुरा हजुरको अन्तिम तर्क।
न्यायिक छ हजुर, न्यायिक छ। तपाईँहरूले गरेको क्वेसन कतिखेर ठिक हुन्थ्यो भने बिल्डिङ सम्पन्न भयो भनेर भुक्तानी दिएको थियो भने यो क्वेसन उपयुक्त हुन्थ्यो।
होइन, बिल्डिङ भन्दा नि हामी चाहिँ ओभर बिल्डिङको कुराहरूमा मात्रै प्रश्न गऱ्यौँ भने अनि हामीले हेर्दाखेरि अब हस्पिटल 4-5 तले नै हुन्छ होला होइन भन्ने भयो। त्यो भएकोले गर्दाखेरि सायद अहिले त हामी त ग्रासमा फर्स्ट फ्लोर मात्रै सर्टिङ बाँधेको देखिरहेछौँ, 33% भुक्तानी गयो भनेर इन्जिनियर साहबले लेखा सरले पनि भनिसक्नुभयो। अनि त्यो चाहिँ चिज अलिक गलत हो कि भन्ने लागेर मात्रै मैले हजुरलाई योजनासम्म सोध्ने कोसिस गरेको।
होइन, बिल्डिङमा कुनै पनि गलत छैन।
हजुर
बिल्डिङको अहिले पछिल्लो समयको प्रगति सन्तोषजनक छ। सन्तोषजनक भइसकेपछि यो अनुदान भनेको सशर्त अनुदान हो। सशर्त अनुदानलाई तपाईँको विभिन्न बहाना बाजीमा फर्काउने काम गरियो भने अनुदान नआउन सक्छ, हो कि? त्यसले गर्दाखेरि उसको जति कार्य प्रगति छ त्यो कार्य प्रगतिले त हामीले मिट गरेर अझ भुक्तानी दिएकै छैन, हामीले टाइट गरिरहेको छ भुक्तानी।
हजुर, हवस्, बोली र विचारको लागि धेरै धेरै धन्यवाद।